नमस्कार, हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमाझ आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो क्ल्याप बोर्ड। यति बेला गरम छिन् नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह। हुन त उनले अहिलेसम्म जम्मा 3वटा चलचित्रमा मात्र काम गरिन्, त्यसमा पनि रिलिज 2वटा मात्र भएको छ। तर बजारमा उनको चर्चा र वाहवाही दर्जनौं चलचित्रहरूमा काम गरेका नायिकाभन्दा कम छैन। अहिले भने उनको चर्चा काम र फिल्मको नामले होइन, साम्राज्ञीले एउटा चलचित्रबाट पाएको वा लिएको पारिश्रमिकका कारण हुन थालेको छ। कुरा हो चलचित्र कायरा र साम्राज्ञीले त्यो चलचित्रबाट लिएको १० लाख पारिश्रमिकको। यति पारिश्रमिक अहिलेसम्म कुनै पनि चलचित्रबाट नेपाली नायिकाहरूले हात पारेका थिएनन्। एउटा फिल्म खेले बापत एउटी नायिकाले यतिका पारिश्रमिक पाएको यो नै पहिलो हो र साम्राज्ञी नै पहिलो नायिका हुन्। अभिनेता आर्यन सिग्देलले बनाउने यो चलचित्रमा आर्यनले साम्राज्ञीको क्रेज र बजार हेरेर नै १० लाख पारिश्रमिक आफूले दिएको कुरा स्वीकार गरेका छन्। वाह साम्राज्ञी,